मलाई नै किन चुज गर्नुभएको भन्दाखेरि चाहिँ म चाहिँ यो फिल्डमा चाहिँ पढेर मात्रै होइन कि यसबाट टरेर पनि निस्केको कारणले गर्दाखेरि र मेरो अडियन्स भनेको यङ जेनेरेसन, जुन यङ जेनेरेसन चाहिँ नि लागु औषधमा धेरै फसेका छन्, पोखरा होइन कि नेपालभरि विश्वभरि नै युथहरू नै फसेका छन्, त्यस कारणले मलाई नै सेलेक्ट गर्नुभएको। अनि बाँकी यो प्रोग्राम चाहिँ अब 6 गते हो हाम्रो मेन प्रोग्राम, असार 6 गते सभागिरी हलमा। त्यसमा चाहिँ अब मेरो प्रस्तुति पनि हुन्छ, साथसाथै मेरो पर्सनल लाइफको सेयरिङ पनि हुन्छ र अन्य अरू डाटाहरू हाम्रो एसपी साहबले सेयर गर्नुहुन्छ डाटाहरू हाम्रो मिडियाकर्मी अमित भाइ अनि प्रकाश सर र साथसाथै रिकभरी नेपालको विकास बरुवाल दाई उहाँ पनि हुन्छ। आफ्नो आफ्नो सेक्टरबाट सबैलाई डिस्ट्रिब्युट गरिरहेको छ कामहरू। र 6 गते चाहिँ मेन प्रोग्राम हो र त्यसको फलोइङ डेजको 12 गतेसम्म चाहिँ हामीले डिफ्रेन्ट पोखराको डिफ्रेन्ट एरियाहरूमा चाहिँ गएर डिफ्रेन्ट एरियामा गएर चाहिँ आफ्नो आफ्नो भूमिका निभाउनु भएको छ। त्यसको लागि विशेष जानकारीको लागि चाहिँ।